प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेको 4 महिना पुरा भएको छ। यसबीचमा सरकारले केही अल्मलिएको र गोलचक्करमा रुमलिए जस्तो देखिए तापनि अब ओली सरकारको वार्म अप सकिएको छ। त्यसैले अब सरकारको कामले गति लिने सत्तापक्षका नेताहरूले विश्लेषण गरेका छन्। प्रधानमन्त्री बनेपछि प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल विस्तारमा केही समय खर्च गरे। त्यसपछि भारत भ्रमणमा समय खर्च भयो। त्यहाँबाट फर्किएपछि पार्टी एकताका लागि प्रधानमन्त्रीको समय खर्च भयो। पार्टी एकता लगत्तै चीन भ्रमणको कार्यक्रम तय भयो। चीनबाट फर्केपछि प्रधानमन्त्री ओलीले दुई चरणमा गरी शनिबार मात्रै सम्पूर्ण मन्त्रालयहरूको ब्रिफिङ लिइसकेका छन्। यही अवधिमा सरकारले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ र अब त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने बेला भएको छ। तर यही समय अवधिमा 2/3 बहुमत प्राप्त सरकार केही विवादमा समेत फसेको छ, जस्तो निषेधाज्ञा घोषणा, चिकित्सा शास्त्र विधेयक, डाक्टर गोविन्द केसीको अनसन लगायतका विषयहरूमा सरकारमाथि आलोचनाका स्वरहरू बढिरहेका छन्। ओली सरकार अधिनायकवादी बाटोमा लागेको आरोप जबरजस्त ढङ्गले सतहमा आएको छ। ओली सरकारले सोचे जस्तो काम नगरेको जनगुनासो आउन थालेको छ। सिन्डिकेट तोड्ने प्रयास, काम नगर्ने ठेकेदारमाथिको कारवाहीको चेतावनी अनि सुन तस्करमाथिको कारवाही जस्ता विषयलाई लिएर यस अवधिमा सरकारको प्रशंसा पनि भएको हो। तर यी सबै विषयहरू अहिले ओझेलमा पर्न थालेका छन्। महँगी र कालोबजारी नियन्त्रणमा सरकार सफल नभएको स्वयं प्रधानमन्त्रीले स्वीकार गर्न थालेको अवस्था छ। अबको यो परिस्थितिलाई नेकपा नेतृत्वको सरकारले कसरी ग्रहण गर्ला, सरकारको आगामी कदम कस्तो होला, यसबारे राजनीतिक चासो बढेको छ। 2 दिन लगाएर सबै मन्त्रालयको ब्रिफिङ सुनेका प्रधानमन्त्री ओलीले सोमबार मन्त्री परिषदको बैठक बोलाएका छन्। मन्त्रालयको ब्रिफिङ सुनेका प्रधानमन्त्रीले अबको बैठकमा कस्तो नयाँ कार्ययोजना ल्याउलान् त्यो सोमबार नै थाहा विषय हो। सबै मन्त्रालयको ब्रिफिङ लिनुपर्ने प्रधानमन्त्री ओलीले बालुवाटारमा नेकपाको स्थायी कमिटी बैठक समेत बोलाएका थिए, जहाँ सरकारको काम प्रभावकारी नभएको भन्दै आफ्नै पार्टीका नेताहरूले प्रधानमन्त्री र मन्त्रीहरूको आलोचना गरेका थिए। सो बैठकमा प्रधानमन्त्री ओलीले सरकारका काम कारवाही र चुनौती बारे पार्टी नेताहरूलाई जानकारी गराएका थिए। अब प्रधानमन्त्रीले स्थायी कमिटी बैठकको स्पिरिटमा कसरी सम्बोधन गर्ला त्यो पनि हेर्न बाँकी छ। ओलीको नेतृत्वमा सरकार बनेको 4 महिने अवधिमा उत्पन्न यस्तो परिस्थितिबारे केपी ओली नेतृत्वको सरकार र नेकपाका नेताहरूले कसरी लिएका होलान्, यो आम मानिसको चासोको विषय हो। यही चासोलाई आधार बनाएर हामीले नेकपा महासचिव विष्णु पौडेललाई सोध्यौँ, तपाईँहरूको पार्टीले नेतृत्व गरेको सरकारले किन प्रभावकारी काम गर्न नसकेको? जवाफमा नेकपा महासचिव पौडेलले भने, पहिलो कुरो त सरकार बनेको समय अवधिमा नै कति भयो, सरकार बनेकै केही महिना मात्रै भएको छ। दोस्रो कुरो, यसबीचमा गर्नुपर्ने केही कामहरू भएका पनि छन्, जस्तो योजना निर्माणको काम भएको छ, बजेट निर्माणको काम भएको छ, नीति कार्यक्रम निर्माण भएको छ। अब त्यो कार्यान्वयनबारे चरणमा गतिका साथ लाग्ने काम हुन्छ। सरकार गठन भएको सुरुको 4 महिना कतिपय मन्त्रीहरूलाई मन्त्रालयको काम बुझ्न र अध्ययन गर्न समय लागेको महासचिव पौडेलले बताए। सारा पार्टी टिभीसँग कुरा गर्दै महासचिव पौडेलले भने, सुरुको समय अलिकति अध्ययन र योजनाको समय पनि रह्यो। कतिपय साथीहरू प्रारम्भिक दिनमा मन्त्रालयका बारेमा जानकारी लिने र योजना निमार्षण गर्ने चरणमा पनि रहनुभयो। भारत भ्रमण र चीन भ्रमण जस्ता कार्यक्रम पनि सरकारले लग्यो। तर यसै बीचमा सरकारले चर्को आलोचना पनि त सुरु भएको छ नि। सारा पार्टीको प्रश्नमा जवाब पौडेलले भने, आलोचना त हुन सक्छ, आलोचनालाई हामी अन्यथा ठान्दैनौँ। तथापि विरोधका स्वरहरू बढ्दै जाँदा सरकारलाई डिस्टर्ब हुने र कर्मचारी प्रशासनले पनि असहयोग गर्ने स्थिति आउला कि भन्ने अर्को प्रश्नमा महासचिव पौडेलको जवाब छ, सरकारलाई डिस्टर्ब भइरहेको छ म भन्दिनँ। सरकारको काम गति र परिणामलाई प्रभावकारी गर्ने गरी कसैले डिस्टर्ब गर्न सक्ने म अवस्था देख्दिनँ। अब सरकार प्रभावकारी रूपमा अगाडि बढ्छ। चीनबाट फर्किएपछि प्रधानमन्त्री ओलीले स्थायी कमिटिको बैठक राखिसकेको र मन्त्रालयको ब्रिफिङ लिएर कामलाई प्रभावकारी ढङ्गले अघि बढाउन पहल लिएको पौडेलले बताए। अब योजनाबद्ध र प्रभावकारी ढङ्गले कामलाई अगाडि बढाउने तरिकामा प्रधानमन्त्रीजी हुनुहुन्छ, महासचिव पौडेलले भने। सबै मन्त्री र मन्त्रालयका कामलाई प्रभावकारी ढङ्गले अगाडि लैजानका लागि प्रधानमन्त्री आफैले पनि पहल कदमी लिइसक्नु भएको छ। त्यसैले सन्दर्भमा उहाँले मन्त्रालयको ब्रिफिङ लिनुभएको हो। नेकपाका महासचिव पौडेलले भने, स्थायी कमिटिको बैठकलाई प्रधानमन्त्रीजीले सरकारका काम कारबाहीका बारेमा जानकारी दिनुभएको छ। मन्त्रालयका बारेमा लिनुपर्ने जानकारीहरू लिइसकियो। त्यसैले अब कामलाई गतिका साथ अघि बढाउने विषयमा केन्द्रित हुन खोजिएको छ र स्वभावैले अब हामी अघि बढ्छौँ।